उता हेर त, सर आउनु भएको छ उता।
उता हेर, ओ उता हेर, उता के भयो त? निक्लेर जा, अब भाडा समयमा अब बिमार छ, भाडा तेरो तिमीहरूको कमाइ गर्ने ठाउँ छैन, तिमीहरू जा भन्नुभयो।
अनि
निक्लेर जाऊ, अब यति म्यादभित्रमा तिमीहरूको जाओ छोडेर जति अब बारिएको पनि मलाई चाहिँदैन भन्नु। अब मेरो अब यो बिमारी अब अन्त लैजाउँ भने कसैले दिँदैनन्, अब कोठा दिँदैन
कोठा दिँदैन।
हजुर,
भन्नु न, अब यस्तो अब बिमारी लगेर दिँदैन कहीँ पनि।
चल्यो भने, हिँड्यो भने, बोल्यो भने ठिक। भाडा चाहिँ कति छ बुवा यहाँ?
हजुर 7.5।
भाडा कति छ?
यो 7,500,
अब आउँछौँ, बोल्न कान्छा भन्छौँ, उठाउँछौँ, यसलाई जिस्क्याउँछौँ। अब यहाँ ओछ्यानमा अब दुईजना नभए तिनजना नभए यसलाई उल्टाउन पल्टाउन सक्दैनौँ। अब आफ्नो नि आँखा पनि कमजोरी भएर यो बादल लाग्न थाल्यो। अस्ति तिलगङ्गा गएको, अब एउटै आँखाको 18 लाख 18,000 पर्छ अरे।
18,000
अब यसको उपचार गर्नु कि मेरो गर्नु हजुरको? अब भरे मैले छोडेँ, मेरो आँखा बन्द भयो नि, छोरो चाहिँ गोवा गर्न पाए हुन्थ्यो भने। यो सबै सुकेर अब जम्मा 25 किलो छ, अहिले 40 किलोमा आएको छ।
25 किलो थियो हस्पिटलमा, 40 किलो भएछ। कस्तो दशा लागेको हामीलाई नै मात्रै यस्तो दुई दुईवटा छोरा यस्तो हुनलाई भन्छौँ नि।
होइन एउटा।
कति पिर गर्छौँ, कति टेन्सन गर्छौँ यो बाबुको लागि।
मनमा कुरो खेलिरहन्छ।
मनमा कुरा खेलेर चाहिँ रातै निन्द्रा लाग्दैन। हामी दुईजनामा एकजना केही भयो भने पनि छोरो यस्तो छ।
बुवा नमस्ते, मम्मी नमस्ते।
हजुर नमस्ते,
नमस्ते,
हजुरको नाम बुवा
मेरो खड्गबहादुर दाहाल, खड्गबहादुर दाहाल, दाहाल, घर दोलखा।
के भन्नुभयो? खड्कबहादुर दाहाल। हजुरको घर दोलखा।
हजुर
हजुर मम्मीको नाम सीता दाहाल।
मेरो सीता दाहाल। हजुर,
हजुर पनि दोलखा।
दोलखा।
दोलखा हो।
जस्तो यो बाबुको कुरा गरौँ, के भएको खास गरी तपाईँको छोरालाई
हजुर खास गरी पहिला यसलाई टाउको दुख्ने गरेर अनि हामीले ठाउँ ठाउँ लगाएर जचायौँ, जचाउँदा केही देखाएन। अब मेडिकल लग्यौँ, कहाँ अब क्याम्सीतिर यताउति लग्यौँ, अब कहीँ अब दिसा पिसाब रगत जचाउँदा कहीँ देखाएन।
मेडिकलमा लग्यौँ। हजुर,
लास्टमा गएपछि अनि अब यो त यहीँ अब कोठामा लम्पसार पऱ्यो। लम्पसार भएपछि हामीले ट्याक्सीमा हालेर उहाँ वीर अस्पतालमा पुर्यायौँ। वीर अस्पतालमा पुगेपछि अब त्यो अब लास्टमा बेलुका भएपछि अब यहाँ त यो त नाजुक छ, यो हाम्रोमा आइसी छैन, केही छैन, अब कहाँ लानुहुन्छ तपाईँहरूको लानुहोस् है भन्नुभयो वीर अस्पतालले।
वीर हस्पिटलले?
अनि गरेपछि हामीले कहाँ लाने भन्दाखेरि अब कहाँ लाने कहाँ लाने, अब हामी चाहिँ अब त्यो छैन। अनि आफन्तै मान्छेहरूले अब दुई चार अब एक दुई दिन अब हेरौँ नि त, अब त्यहाँ राम्रो कुन एउटा ऊ डाक्टर हुनुहुन्छ के छातीको डाक्टर, अब त्यहाँ निमोनिया सिमोनिया भयो कि त्यहाँ गएर जचाउँ, त्यहाँ तोथाली भन्ने के भन्ने डाक्टर हुनुहुन्छ अरे त्यहाँ। अनि त्यहाँ गएर जचाउँ एक दुई दिन हेरौँ त, अब त्यहाँ मुगै हो भन्ने कुरो पत्ता लाग्दा पनि अब हाम्रो नाजुक भएपछि हामीले जसरी बाध्यताले हाम्रो अब जति जानुभएको थियो आफन्तहरूले त्यहाँ लगेर हेरौँ नि त।
जस्तो बुवा यो भएको घटना कहिले हो खास गरी?
पोहोर माघ 27 गते,
माघमा, माघ 27 गते,
उहाँ अहिले कति वर्षको हुनुहुन्छ?
अहिले यो 27 पुरा 28 लागेको छ।
27 पुगेर 28 लाग्यो अस्ति माघमा।
अस्ति माघमा।
माघको हो, हजुर माघको हो।
हजुर
हजुरको कुन छोरो हो यो?
यो कान्छो छोरो, जेठो भने यही हो, जेठो छोरो, दुई भाइ छोरा नौदो छोरो, फोटोको छोरो बित्यो, 7 पुगेर 8 लागे,
अब कान्छो भन्यो नि जेठो भन्यो नि, यति एउटा छ, दुई भाइ छोरा थिए। बडो
अर्को जेठो छोरो बितेको 7 पुरा
बितेको
जेठो हजुर हजुर
8 लाग्यो।
8 लागे।
जेठो छोरो चाहिँ कसरी बित्नुभयो उहाँ?
एकदमै अब टाउको दुखो भन्यो, ज्वरो आएको थियो, टाउको दुखो भन्यो, अनिखेर अब आँखा दुखो, टाउको दुखो भन्दा भन्दै अनि यो टाउकाको रोग हो, अब निग्रो हस्पिटल लैजा भन्नुभयो।
उसलाई टाउको दुख्यो।
अनि निग्रो हस्पिटल लाँदाखेरि त उसले त अन्त हेर्दो रहेछ, अनिखेर त्यही टाउको मात्रै हेरेर बसेर अनि यहाँभित्र टाइफाइड भइसकेछ। टाइफाइड भइसकेपछि अनिखेर भित्र पाकिसकेछ। पाकिसकेपछि डक्टरले हेर्दै हेरेन, अनि अपरेसन गर्ने भन्यो टाउकाको। अनि हेरो टाउ, अनि गरेन, अब उसले बाँच्दैन भन्ने भइसकेछ, गरेन। अनि 21 दिनका दिन छोरो बित्यो।
जस्तो जेठो छोरालाई पनि यस्तै नै रोग लाग्यो हो।
अनि होइन उसको त टाउकै दुखो भन्यो भन्न चाहिँ।
अब टाउकैको बिमार, टाउकै दुःख भनेको हिसाबमा लगेको हो। अब कहिले अपरेसन भन्नु,
अनि
कति वर्षको हुनुहुन्थ्यो?
छोरो
त्यो 21 वर्षको थियो।
21 वर्षको।
21 वर्षको।
जेठो
हजुर
हजुर
छोरो पहिला 21 वर्षको,
हजुर हजुर 21 वर्षको।
उहाँ अहिले 27 वर्षको हुनुहुन्छ।
हजुर
हजुर,
उहाँ योभन्दा अगाडि के गर्नुहुन्थ्यो? जब बिरामी हुनुभयो नि त्योभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो?
यो भन्दाखेरि पठाउ चलाउँथ्यो अरे, बाहिरबाट आएर एउटा मोटरसाइकल किनेर पठाउ चलाउने गरेको थियो।
बाहिरबाट आयो।
बाहिर पनि जानुभयो? कुन देश जानुभयो?
दुबई 3 वर्ष।
एकपल्ट कतार पुगेर आयो, एकपल्ट दुबईमा गएर आयो, 3 वर्ष पुर्याएर आयो। त्यो लकडाउनमा पैसा पनि भएन, त्यहीँ अब खाएकै तिरेर बसेर आयो त्यतिखेर नि। अनि आएर अब आएपछि नि अब टाउको मलाई त पसिना आउने भन्ने, टाउको दुखो भन्ने गर्दा गर्दै गर्दा गर्दै अब
बेलुका त राति त उसले 3-4वटा भेष त फ्याँक्दै फ्याँक्दै फेरि ए र पसिनाको धारो।
अनि त्यहाँबाट हामीले अन्त अन्त नि लग्यौँ। अन्त लाँदा पनि अब उसको कहीँ केही देखाउँदैन, रोग देखाउँदैन। रोग नदेखाएपछि अब हामीले पनि कहाँ लानु, अब सिटामोल खुवायौँ, के गऱ्यौँ, यस्तै गरेर राखेको थियो। अनि यो एक्कासी बिमारी भएपछि हामीले अनि वीर अस्पताल पुर्याउँदा वीर अस्पतालले त्यही नै भन्नुभयो, हाम्रामा त उपचार हुँदैन यो, यसको कहाँ लानुपर्छ लानु भनेपछि अनि हामीले अब आफन्त मान्छे नर्बी लगेर हेरौँ भन्दा पनि नर्बीमा सबैले गरेर नर्बी पुर्याएका हौँ। नभए त हामीलाई नर्बीमा त्यो उपचार गर्नु, नर्बीमा लगेर उपचार गर्न सक्ने हाम्रो पावर पनि थिएन।
अनि 10 दिन आइसियुमा राख्नु पर्यो।
अब परिसकेपछि कहाँबाट कहाँबाट जुटो र हामीलाई यस्तै यहाँ सहयोग गरिदिनु भयो।
जुटाइदिनु भयो। के गर्नु
सहयोगदाताहरूले हामीलाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
जस्तो के आइलागेको भयो तपाईँको परिवारमा, के वज्रपात कहिले सोच्नु भएको थियो यो
अब के गर्नु हजुर,
त्यो
अवस्थामा
अब यस्तो के
थिएन, यो
आइन्छ भनेर?
सोचेको थियो हजुर, हामीले सोचेका थिएनौँ।
त क्या सोच्नु, केही सोचेको थिएन। दुई भाइ छोरा छन् भन्थेँ म,
हामी ढुक्क, हामी धनी नै छौँ, दुई भाइ छोरा छन्, यताउति अर्को त गाडी चलाउँथ्यो। अब त्यतिखेर होइन, अब यहीँ पारिपट्टि पारी गम्भीरमा पढेर त्यहीँबाटै गरेर त्यहीँबाटै उसले आफैले पढेर त्यहीँबाट गाडी सिकेर
कलेज पढ्दै गाडी सिक्दै गरेर अनि
कतिमा पढ्नुहुन्थ्यो?
गर्दै थियो।
12 क्लियर गरेको उसले
12 किलोमिटर गरे, यी सबैले 12 गरे, छोराछोरी जति सबै 12 पढाएको
आफैले पढेका हुन्?
सरकारीमा। हजुर
आफैले हजुर।
छोरी हुनुहुन्छ हुनु?
छोरी छ, एउटा छोरी।
एउटा छोरी छ, अब यति छ हजुर। अब के गर्ने, अब गर्लान् भन्ने थियो हजुर।
बुढेसकालमा छोराहरूले चाहिँ गर्लान् कि अब मलाई पाल्लान् कि भन्ने आशा थियो,
हजुर
अब उसैलाई स्याहार गरेर यसो उठेर बोल्दैन र टुक्रुक्क बसेदेखि हुन्थ्यो भन्ने हामीलाई ठुलो आशा छ, त्यही मात्रै छ,
छोरो कहिले बोल्ला भन्ने
अब त्यही मात्रै छ हजुर।
त्यही आशा हामीलाई।
अब आउँछौँ, बोल्न कान्छ भन्छौँ, उठाउँछौँ, यसलाई जिस्क्याउँछौँ। अब यहाँ ओछ्यानमा अब दुईजना नभए तिनजना नभए यसलाई उल्टाउन पल्टाउन सक्दैनौँ। अनि मान्छेले भन्ने बेला नि ए यहाँबाट कहाँबाट रात उठ्यो होला, खाएर बसिन्छन् सबैजना भन्छन् होइन। अब गर्नु पनि भएको छ, कहीँबाट कहीँबाट हामीलाई दिनुभएको छ। अब नभएको भए चाहिँ बाँच्दैन पनि होला। अस्ति सहयोगी दादा आउनुभयो, उहाँ एउटा डिप्लोमा म्याडमले उहाँले लगेर उपचार गरिदिनु भयो, त्यति एमआरआई
एमआरआई गरिदिनु भयो।
त्यस्तै भइरहेको छ हजुर अहिलेसम्म। अब अर्कालाई दुःख, अब यता उता वरिपरिकालाई त त्यही भन्छ नि हजुरको आफन्तहरूले।
कतिको तल्लो व्यवहार गर्छन् होला अहिले आफन्तहरूले,
अब आफन्तहरू तल्लो व्यवहारकै भन्छन्, छोरो अब यस्तो छ, कोही
त्यसले पाप गरेछ, अपराध गरेछ
हजुर
अब त्यही
भन्छ।
हजुर
भन्छन् होला नि हजुर। अब
आफन्तबाट धेरै
हजुर हजुर
हजुर कोही आफन्त राम्रा हुन्छन्, कोही आफन्तहरू अब त्यस्तै हो। अब यो उठ्ने होइन, यो गर्ने होइन, अब के यो यसलाई साह्रो गरेर बसोस् भन्छन्, त्यही भन्छन् नि। अब नगरेको आफ्नो यस्तो छ, मैले फ्याल्ने कुरो भएन। जति जति अब यसलाई सहयोग गर्नु, अब पहिलाको भन्दा यो धेरै राम्रो पनि हुँदै आउँदैछ हजुर।
धेरै सुधार आएको, धेरै राम्रो, धेरै राम्रो।
पहिलाभन्दा नै अलि सुधार आएको हो।
हजुर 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 धेरै आएको, नत्र भने त
सुधार धेरै सुधार आएको नि हो, नत्र हामीले पनि यो अब तपाईँको चलीपुरबाट यो सबै सुकेर अब जम्मा 25 किलो छ, अहिले 40 किलोमा आएको छ।
25 किलो थियो हस्पिटलमा, 40 किलो भएछ। अनि टिप
अब यसमा जतिखेर उठ्न सक्छ कि भन्छौँ, उताबाट कहीँ सहयोग आएको हुन्छ, कताबाट के गर्छ नभए पनि यता खोजमेल गरेर भए पनि यसलाई चाहिँ हामीले राम्रोसँगले खानिदिइरहेका छौँ क्या। अब उठ्ला कि छोरो, बोल्ला कि हजुर भन्ला कि, उसको बोली मात्रै सुनेका छौँ हामीले।
बोल्दा बोल्दैला कि बाबा भन्दैला कि
अब बोल्ला कहिले बोल्ला, टुकुरुक्क बसेर अब कहिले काहीँ टिकटमा यसले हात लगान्छ भनेर यसरी गर्दाखेरि ऊ अलिअलि गर्छ, हामीलाई पनि अलि अब बोल्छ कि जस्तो पनि लाग्छ, अब हँसेला पनि लाग्छ। अब कहिले यही नचलाउने हात पनि लबाक लुबुक लबाक लुबुक यसरी चलाइदिन्छ, अब अर्को हँसेला आउँछ क्या त्यो हामीलाई त्यसो गर्छ। छोरो एउटा छोरो, अब हाम्रो त अब के अब यो यति अब छाउन्जेल अब यसलाई हेर्ने
किन बुवा यो कसरी यस्तो घटना भयो तपाईँको परिवारमा दुवै छोरामा?
के थाहा हजुर, मेरो अब दैव नै अब रहेछन्, अब यो चाहिँ मलाई नै मात्रै रहेछन् भन्ने जस्तो लाग्छ कोही बेला त। अब कहीँबाट यही छोरो थियो यताउति गर्थ्यो भन्यो, गर्दा गर्दै यसको पिट्दै पिट्दै गर्दा गर्दै अब आफ्नो नि आँखा पनि कमजोरी भएर यो बादल लाग्न थाल्यो। अस्ति तिलगङ्गा गएको, अब एउटै आँखाको 18 लाख 18,000 पर्छ अरे।
18,000
अब यसको उपचार गर्नु कि मेरो गर्नु हजुरको, अब बरु मैले छोडेँ, मेरो आँखा बन्द भयो नि छोरो चाहिँ गोवाको गर्न पाए हुन्थ्यो भने। अझै त्यही एमआरआई गर्ने पैसा पनि थिएन, कहाँबाट लानु के गर्नु भने यहाँ एउटा भाइ हुनुहुँदो रहेछ टिकट चलाउने, त्यहाँबाट म गरिदिन्छु नि त, यसरी हाम्रो दिदीलाई फोन गर्छु यताउति गर्छु, तपाईँ यसरी अब यो टिकटक पनि यसो खोल्नु न, एउटा खोली हेर्नु भन्नुभयो। अनि हामीले त्यो टिकटक पनि हामीलाई के थाहा भयो बनाउने, उहाँहरूले नि सिकाएर अनि त्यो गरेर उहाँहरूले जोडिएर हामीलाई यति लगेर त्यो नर्बीमै हामीले त अन्तै सस्तामा लैजाउँ हजुर, हामीलाई अब यो मुगोमा लानुपर्ने छैन।
अब त्यो नर्बीले गर्ने हो भने त पनि गर्ला अब भनेको। अनि उहाँहरूले भन्नुभयो जहाँ गरेको त्यहीँ म जान्छु, म गएर कुरा गर्छु भन्नुभयो र उहाँहरूले पनि अस्ति एमआरआई गरेर हजुरको एमआरआई गरेर अस्ति ल्यायौँ। अस्ति एमआरआई
जस्तो उहाँले अहिले खाना केबाट खानुभयो?
खाना यी पाइपबाट हजुर, यो पाइप, यही पाइप पनि कोही बेला यो हामीले रोज रोजै दिनको दुईपल्ट फेर्नुपर्छ हामीले।
पाइपबाट, पाइपबाट तानेको ताने गर्ने। अनि हामीले यो बाँधिदिन्छौँ, यो केहीले बाँधिदिन्छौँ, म
हात बाँध्नुहुन्छ,
हजुर, एउटा यहीँ केएमसीको नर्स हुनुहुन्छ, यहाँ नर्स हुनुहुन्छ, कोही बेला पाइप ल्याइदिनुहुन्छ, कहिले अब हामीले त्यहाँबाट उहीँ उताबाट किन्छौँ, ल्याएर उहाँले हालिदिनुहुन्छ, उहाँहरूले सहयोग गरिदिनुहुन्छ।
बाँधिदिन्छौँ, तानेको तानै गर्ने। उहाँले बिचरा गर्नुहुन्छ, कहिले पाइप ल्याइदिनुहुन्छ, लगाइदिनुहुन्छ। हजुर
यहीँ केएमसीको नर्स हुनुहुन्छ अहिले
यहीँ बस्नुहुन्छ।
हजुर, यहीँ बस्नुहुन्छ।
हुन्छ, यहीँ बस्नुहुन्छ, कोठा यहीँ छ रुम, उहाँले नै हेरिदिनु भएको छ पाइपहरू सबै।
अनि उहाँले आएर
जस्तो म परिवारमा दुई भाइ छोरा हुनुहुन्थ्यो तपाईँको, सुखमय राम्रो परिवार थियो।
हजुर
जब जेठो छोराको मृत्यु भइसकेपछि कान्छो छोराको आश भयो,
होइन एउटा त गयो, एउटा त छ भने त आस्था थियो नि हजुर।
हजुर एकदमै आएको छ। अनि हजुर
कतै म हामीमा पनि केही कमजोरी भयो कि भन्ने केही फिल हुन्छ? जस्तो
अब लाग्छ नि अब।
कमजोरी त अब उपचारमा हामीले अब कताबाट गर्ने केले गऱ्यौँ अब
अनि हामीलाई के भएको होला यस्तो, हामी मरे के भएको कि कस्तो दशा लागेको हामीलाई नै मात्रै यस्तो दुई दुईवटा छोरा यस्तो हुनलाई भन्छौँ नि। कति पिर गर्छौँ, कति टेन्सन गर्छौँ यो बाबुको
होइन एउटा
मनमा कुरो खेलिरहन्छ तपाईँको,
लागि। यो मनमा कुरा खेलेर चाहिँ राति निन्द्रा लाग्दैन। हामी दुईजनामा एकजना केही भयो भने पनि छोरो यस्तो छ, हामीले के गरी खाउँला, के उ गरौँला हामीलाई भन्छौँ। हामीले सर हामीले कति चिन्ता हुन्छ मलाई।
कतिको याद आउँछ जेठो छोराको? तपाईँले भन्नुभयो नि
आउँछ नि हजुर,
ए मलाई एकदमै हजुर हजुर एकदमै रहेछ।
कोठाभित्र फोटो राख्नुभएको छ, जेठो छोरालाई सम्झिनुहुन्छ, यता कान्छो छोराको हालत यस्तो भइरहेको छ,
म पागलै हुन्छु म। अनि अरूले केही बोलाएर सुन्यो भने पनि गरे बोलाउनु भयो भने पनि मलाई दुई तिनचोटि बोलाउनु पर्छ, म सुन्दिनँ, म छोरापट्टि नै एकुरो हुन्छु।
के कुरो
अनि बाबुले भन्थ्यो मम्मी दाइ सम्झेर नरुनु, म गर्छु अब, तपाईँ अब दिने एकदमै हौसला दिने।
हुन्थ्यो।
अहिले आफू यस्तो भयो भने अहिले बुवाहरू कहिलेकाहीँ रुनुहुन्छ छोरो सम्झेर, अनि उसले आँसु पुछिदिन्छ यसो गरेर बुवाको यसो गर्छ, नरुनु भन्छ हातले।
हिजोसम्म आँसु पुस्ने छोरा आज यो हालत हुँदा कस्तो भयो बुवा?
आलो
के गर्ने हजुर अब त्यो जस्तो भएर त्यस्तै नै भोग्नै पर्ने रहेछ।
जस्तो
अब कसलाई कहाँ देखाउँ हजुर, अब हजुरहरू आइदिनु भयो, हजुरहरूले हेरिदिनु भयो, यस्तै त भयो नि हजुर। अब
अहिलेसम्म कति खर्च भएको छ बुवा?
खर्च त अब सबैबाट भएन, 25-30 लाखै हुन लागिसक्यो होला हजुरहरूलाई, 25-30 लाख त भएको छैन, 25-26 लाख त गइसक्यो होला सबैबाट।
त्यो नर्बिकमा 26 लाख गयो त्यो बिल हेर्दाखेरि। अनि पछि एक महिनाको चाहिँ बालिनले मिनाइ गरिदिनु भयो।
पछि उहाँले गरिदिनु भयो, मिना गरिदिनु भयो,
मिनाइ गर्दा नि उहाँहरूले हिसाब राख्नु हुँदो रहेछ। अनि एकजना त्यहाँ गार्ड दाइ आउनुहुन्थ्यो यसलाई हेर्नलाई, अनि उतै दोलखाकातिर रहेछन्। अनि आमा तपाईँको भाग्य रहेछ, बालिनले त्यत्रो पैसा उ गरिदिनु न त तपाईँहरू तिरेर कसरी जान सक्नुहुन्थ्यो भन्नुभयो हामीलाई।
होइन सक्ने पनि भएको छैन न। अब गाउँको त्यो पाखे जग्गा छैन भनौँ, पाखे जग्गा अलिअलि थियो, त्यो पनि अलिकति सरकारीमा पहिला छोरो बित्दै सरकारीमा मैले हालेको छु, 2-4 लाख रुपियाँमा त्यहाँ हालेको छु।
जेठो छोरो बित्दै सरकारीमा राखेको हामीले।
अनि अब त्यहाँबाट ऋण खाउँ भने पनि अब त्यो अब त्यहाँ सरकारी पहिलाकै तिर्न सकेको छैन
जग्गा लिलाम गर्छ फेरि सहकारीले,
हजुर।
हजुर हजुर भन्छन्, कतिचोटि भन्छन्।
अब अहिलेसम्म त लिलाम पनि भनेका छैन, यो स्थिति हेर्नुभएको छ, हामी तपाईँहरूलाई कराउँदैनौँ अहिले दिन, अब तपाईँको ठिक भएपछि गर्नु भन्नुभएको छ। उहाँबाट पनि त्यस्तो छ। अनि त्यो भएको टुक्रे जग्गा पनि अब धितोमा छ, बेच्छु भन्दाखेरि बिक्री गरेर त्यहाँको तिर्न र यताउति गर्नु पाएको त बिक्री हुँदैन। अब मैले सकेसम्म अन्त लगेर उपचार पनि अब कहीँ लान्थेँ होला नि, मसँग पैसा भइदिएको त कुनै ठाउँमा पनि लगेर अब के भयो भनिकन पैसाकै कुरो त रहेछ नि हजुर।
गाउँको जग्गा बिक्री गर्न गाह्रो छ,
अब पैसा नभएसम्म त उयो सुताएर यहाँ राखो हेरो, अब यस्तै नै हुने अब
अनि सक्यो।
सम्पत्ति सबै सकियो।
सकियो हजुर। अब भयो बर्खे अब
अनि सिभिलमा ल्यायौँ, त्यहाँबाट नर्बिकबाट सिभिल ल्यायौँ, पठाइदिनु भयो। अनि सिभिल ल्याइसकेपछि अनि सिभिलले त लैजा कि लैजा भन्यो, लैजा कि लैजा, यो सबै बाँच्दैन भन्यो,
शिविरले त यो दिनमा सबै छ्याला भ्याला भइसक्यो, पिप अब पाकिसक्यो, यो सबै भइसक्यो, अब त्यो हुडिलिसक्यो, त्यो जस्तो हाम्रो पिप हुडिलिन्छ त्यसो भइसक्यो, अब यो अब हुँदै हुँदैन लैजा भने।
लान
त्यति गर्दा नि तपाईँहरूको बेड भाडा मैले तिरेकै छु, लाग्ने अब त्यो बेड भाडा तपाईँहरूको बिमारी राख्ने ठाउँ हो, मैले बेड भाडा तिरेपछि हजुरले म राख्न पाउँदिनँ त हजुर। अब मैले लगेर पनि के गर्नु, अब यहाँ हजुरको बेड भाडा तिरेर त म राख्न पाउँछु नि, बिमारी राख्ने ठाउँ त हो नि हजुरको भनेर बाँधेर त्यहाँसम्म मैले 3 महिना राखेँ हजुरको शिविरमा।
राख्यौँ।
कस्तो लाग्छ बुवा, जस्तो यता छोरोको अवस्था यस्तो भइरहेको छ, उता हस्पिटलले बेड निकालेर जा भनिरहेको छ,
अनि
भयो नि हजुर। त्यतिखेर त मेरो त अब हामी
ए हामी त
कतिको हेपाइ चेपाइ कतिसम्म सहनुभयो?
रोएर भयो भने सक्ने जति छ अनि रुँदै अब बोल्दै गऱ्यो भने अनि मैले त डाक्टरले लानु कि लानु भन्छन्। अनि भनेपछि डाक्टर साहबलाई त्यहाँ आउनु हुँदो रहेछ। अनि सर यो मेरो मर्छै भने चाहिँ यहाँ भनिदिनुहोस् बरु, म अब के उपचार कुनै ठाउँमा लगेर हुन्छ भने अब भनिदिनुहोस्, होइन भने अब तपाईँहरू लैजा भन्नुहुन्छ। अब मेरो स्थिति के भएको छ त भन्नु न त भन्दाखेरि होइन त्यसो म त्यस्तो भनेको त छैन, मर्छ त भनेको छैन हामीले, त्यो भनेको छैन भन्नुभयो। त्यतिखेर राख्दा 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 केटोको अलिकति यो हात खुट्टा पनि कराक्रा कुरो अब निमाट्ने दारा किट्ने गर्थ्यो अलिकति शिविरले त्यहाँ अलिकति कहाँबाट पत्ता लाग्यो यो मर्काउने तर्काउने अब कुन दबाईले त्यहाँ अब अलिक ठिक भयो। गर्दा गर्दै गर्दा गर्दै केटो अलिअलि हात चलाउनु थाल्यो। अनि उभ्याउँदाखेरि उभिएर उभिने भयो भन्नु न अब त्यहाँ भएपछि। अनि त्यहाँबाट चाहिँ अनि अलि राम्रो गर्नु थालेँ, राम्रोसँगले राम्रो व्यवहार गर्नु थालेँ। नभए नर्सहरूले पनि त्यो एउटा चिम्टी लाएर त्यो के यो हेर्नु हुँदो रहेछ नि एउटा त्यो अब के हेर्ने हो, अब त्यो हेर्दाखेरि कहिले त फुत्त थुत्दिने अब उहाँहरूले। अब त्यो गर्दाखेरि व्यवहार उहाँहरूको व्यवहार देख्दा चाहिँ मलाई पनि रिस उठ्थ्यो। अब भनौँ आफ्नो बिमारी त्यस्तो खालको छ, अब त्यो भन्न पनि सक्दैन थिएँ म। अब डाक्टरको सामने नै भरे अब आफ्नो बिमारी यस्तो छ।
अनि पछि चाहिँ सरहरूले अनि त्यो डक्टरहरूले ओहो केटो त राम्रै हुँदै आयो त, हामीले त अस्ति लैजाउँ भने बा त्यसरी चित्त नदुखाउनु है, हामीले अहिले त राम्रो हुँदै आइसक्यो भनेर भन्दै थियो सरहरूले।
अब यसको अलि मेडिसन अब त सुईबाट छैन, तपाईँको घरमै लानुहोस्, अब घरमै लगेर फलोमा आएर कुराकानी गर्नुहोस्, यता फलोमा गएर लानु।
हजुर
अब फलोमा लान पनि कुन हिसाबले हामीले लाने, अब त्यो अब उसले अब आइया हात टाउको दुखो यता भयो भनेको हामीले लानु। अब यो ल
यो शरीर चल्छ कि चल्दैन यो हातहरू
अलिअलि चलाउँछ, हजुर सार्छ अलिअलि।
यो हात अलिअलि आफैले सार्छ कोही बेला हजुर। अब त्यो नभए यो चाहिँ चलेको चलै, यो एउटा हात चाहिँ चलाएको चलै गर्छ, कोही एउटा हातले चाहिँ यो पाइप साइप तान्ने गर्ने यताउति गर्छ
अनि यो बाँधेर राख्छौँ हामीले।
बाँधेर राख्नुहुन्छ,
हजुर।
हजुर अनि न त तान्छ त्यो पाइप, तानेको सट्ट तानेपछि अनि
बाँध्छ
खाना खुवाएर तान्नुहुन्छ।
खाना खुवाउनु पाइप। हजुर
हजुर। अब अहिले त मुखले पनि हजुरको अब चम्चाले खुवाउँदाखेरि त्यो अब हामीले त्यो जाउलो पिन्छौँ, त्यो जाउलो पिन्दा चाहिँ अब जाउलो चाहिँ अब लुपु लुपु उसले अब यताबाट नि अब खाना थालेको छ हजुरको।
मिक्सचरमा पिनेर खान्छ अहिले चाहिँ खान्छ अहिले चाहिँ।
अहिले चाहिँ अहिले अलि
जो अहिले सुधार भइरहेको छ,
हजुर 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 धेरै सुधार छ।
सुधार भइरहेको छ हजुर। अब हामीलाई पनि यसो लाग्यो कि यसको माथिको ब्रेनको जुन घाउहरू अब सुक्दै आएको छ कि भन्ने चाहिँ आशा चाहिँ अलिकति जागेको छ।
अनि अस्ति डक्टरले भन्नुभयो त त्यो टिबीको त एकदमै दागहरू सबै बिसुक हुँदै आइसक्यो, अलिकति पानी जान मात्रै गाह्रो छ, अलिकति क्लियर भएको छैन पानी भन्नुभयो।
पानीको चाहिँ अब त्यो पानी सप्लाई जति क्लियर हुनुपर्ने भएको छैन।
भएको छैन।
अर्कोपल्टलाई न अपरेसन भन्नुहुन्छ कि अर्कोपल्ट अब हेर्नुपर्छ, सल्लाह गरौँला भनेको छ। अर्कोपल्ट एमआरआई गरेर हेरौँ अनि के भएको रहेछ भने त्यतिखेर सल्लाह गर्नुला भन्नुहुन्छ।
अलिकति हौसला बढेको छ, छोरो बोल्छ भन्ने आशा।
हजुर हजुर हजुर
हजुर बोल्छ भन्ने आश चाहिँ छ हजुरको। उसको हाई पनि राम्रो छ, हात छेउमा राम्रो छ, खोकी राम्रो छ।
हजुर
मान्छे चिन्नुहुन्छ
त्यो हेर्दाखेरि मान्छे चिन्छ हजुर, मान्छे चिन्छ, उसले बोल्न सकेको छैन।
सबै चिन्ने। हजुर
अनि बोल्न भन्दा पनि यसरी देखाउँछ, यहाँ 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 यो अलि खुलेन भन्छ, अब यो हातले लगेर यसरी देखाउँछ।
यहाँ घाँटी दुख्यो यहाँ
अब अहिले पनि यही अपरेसन
त्यो उहाँले इसारा चाहिँ गर्नुहुन्छ।
हजुर
हजुर इसारा गर्छ, त्यही अब भनौँ न त्यो अपरेसन गरेकै ठाउँमा त्यसलाई चिलाउँछ, दुख्छ, त्यो खालि त्यहीँ मात्रै हात लान्छ है, यो अपरेसन गरेकै ठाउँमा लान्छ। अन्त अब मलाई के लाग्छ त्यो अपरेसनमै त्यहाँबाट पानी सेल भर्ने कि अब के भन कि भन्ने चाहिँ मलाई पनि लागेको थियो।
हजुर
अस्ति पनि अब पानी राम्रो सप्लाई अब जति जानुपर्ने त्यो गएको छैन भन्दाखेरि अब त्यहाँ पनि अलिकति डाउट लगाएर आयो मलाई, अब राम्रै अपरेसनै गरेर रहन्छ कि भन्ने चाहिँ अब त्यहाँ लागेको छ। अब
जस्तो यसै छोरो बिरामी भइरहेको बेलामा चाहिँ कतिपय चाहिँ काठमाडौँमा चाहिँ घरबेटीहरूले निकाल्ने गर्ने गर्छन्, तपाईँको यहाँ के छ
हजुर अब छ नि अब अस्ति यहाँ मलाई यहाँ अब अलि भार तिर्न नसकेर अस्ति मलाई ढोका थुनिदिन्छु निक्लेर जा भनेर कति गर्नुभयो, बल्ल बल्ल कताबाट खोजेर ल्याएर भाडा तिर्ने साँचो लान्छु भनेर यहाँ सबैले नै देखेकै छन् हजुरको।
गरेको है हामीलाई त गरेको छ। अस्ति नै आउँदाखेरि साँचो लगाइदिन्छु भन्नुभयो बिरामी।
अब गर्छन् नि हजुर। अब
चाहिँ यहाँबाट निस्केर जा पनि भन्नुभएको छ घरबेटी
अस्ति भन्नुभएको छ, भनेको छ अस्ति नै।
अस्ति अब भन्नुभयो अब यहाँ भन्छ नि त निक्लेर जा, अब भाडा समयमा अब बिमार छ, भाडामा तेरो तिमीहरूको कमाइ गर्ने ठाउँ छैन, तिमीहरू जा भन्नुभयो, निक्लेर जाऊ अब यति म्यादभित्रमा तिमीहरूको जाऊ छोडेर जति अब बारिएको पनि मलाई चाहिँदैन भन्नुभयो।
अनि
अब मेरो अब यो बिमारी अब अन्त लैजाउँ भने कसैले दिँदैनन्, अब कोठा दिँदैन
कोठा दिँदैन।
हजुर
भन्नु न, अब यस्तो अब बिमारी लगेर दिँदैन कहीँ पनि। अब भनेपछि अब यहीँ जति जति लुम्रेर भने पनि भन्नै परेको छ हजुर। अब के गर्नु, कहाँबाट खोजमेल गरेर भाडा चाहिँ अब पहिला जति अब हस्पिटलबाट बाहिरिएको छ बारिन चाहिँ अब अहिले अब त्यो भएको भएर चाहिँ अब कहाँबाट खोजमेल गरेर यताउति ऋणपिन गरेर त्यहाँ बुझिरहेको छ।
कस्तो लाग्छ भनौँ, जेठो छोरो बित्नुभयो, कान्छो छोरोको यो हालत भयो, कतै मनमा लाग्दैन अलिकति
हजुर लाग्छ नि सर, किन नलाग्नु। अनि आफूले त केही पाप गरे छैन भन्छु, कस्तो मलाई पाल्ने छोरा दुइटै यस्ता भए, म यो कस्तो कर्म रहेछ भन्छु।
मलाई पाल्ने छोरो नै
अनि आफै सोचेर बस्छु। अनि के गर्नु सर।